कलम कहानीको आइतबारको बसाइमा फेरि पनि एउटा सानो रचना लिएर उपस्थित भएको छु, जसको शीर्षक रहेको छ नसोचेको हुँदोरहेछ। कोही कोही बेला हामीले सोचे जस्तो हुँदैन, त्यसैको आधारमा मैले यो रचना तयार पारेको छु। मेरो रचना यसरी सुरु हुन्छ। छुटेपछि एक दुई दिन कष्ट हुँदो रहेछ, छुटेपछि एक दुई दिन कष्ट हुँदो रहेछ, छुटेपछि सपनाहरू छरपष्ट हुँदो रहेछ, छुटेपछि एक दुई दिन कष्ट हुँदो रहेछ, छुटेपछि सपनाहरू छरपष्ट हुँदो रहेछ। फर्कनेले बाटो अर्कैतिर मोडेपछि कहिल्यै नफर्कने स्पष्ट हुँदो रहेछ। फर्कनेले बाटो अर्कैतिर मोडेपछि कहिल्यै नफर्कने स्पष्ट हुँदो रहेछ। साँचो सम्बन्ध जतन गरी राखेर के गर्नु, साँचो सम्बन्ध जतन गरी राखेर के गर्नु, तेस्रो व्यक्ति आएपछि नष्ट हुँदो रहेछ। साँचो सम्बन्ध जतन गरी राखेर के गर्नु, तेस्रो व्यक्ति आएपछि नष्ट हुँदो रहेछ। जाने त रमाउँदै गयो नि मलाई रुवाएर, जाने त रमाउँदै गयो नि मलाई रुवाएर, के गर्नु बुझ्नेले नबुझेपछि मतिभ्रष्ट हुँदो रहेछ। जाने त रमाउँदै गयो नि मलाई रुवाएर, के गर्नु बुझ्नेले नबुझेपछि मतिभ्रष्ट हुँदो रहेछ। तिमी भएको भए कति हाँस्थे कति रमाउँथे होला, तिमी भएको भए कति हाँस्थे कति रमाउँथे होला, साँच्चीकै छुटेपछि पिन्जडाको चरी जस्तो सुस्त हुँदो रहेछ। तिमी भएको भए कति हाँस्थे कति रमाउँथे होला, साँच्चीकै छुटेपछि पिन्जडाको चरी जस्तो सुस्त हुँदो रहेछ। के के सोचे के के साँचे तिमीलाई पाउन, के के सोचे के के साँचे तिमीलाई पाउन, के के भयो आज तिम्रो बारे सोच्न मस्त हुँदो रहेछ। के के सोचे के के साँचे तिमीलाई पाउन, के के भयो आज तिम्रो बारे सोच्न मस्त हुँदो रहेछ। काट्नेले कुरा काट्दै रहेछ, काट्नेले कुरा काट्दै रहेछ, पागल सरी भाछुरे म। काट्नेले कुरा काट्दै रहेछ, पागल सरी भाछुरे म, साँच्चीकै छुटेपछि पागल जस्तै दुरुस्त हुँदो रहेछ। काट्नेले कुरा काट्दै रहेछ, पागल सरी भाछुरे म, साँच्चीकै छुटेपछि पागल जस्तै दुरुस्त हुँदो रहेछ। छुटेपछि एक दुई दिन कष्ट हुँदो रहेछ, छुटेपछि सपनाहरू छरपष्ट हुँदो रहेछ।